दर्शकवृन्द नमस्कार। आज जापान भ्रमणमा रहनुभएका एकजना विशिष्ट व्यक्तित्व, यो संविधानविद तथा वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य, उहाँ चाहिँ टोकियो आइपुग्नु भएको छ। उहाँको यो व्यस्तताको यो एउटा भ्रमण गर्ने सिलसिलामा आज हामीले छोटो समय पाएका छौँ। उहाँको यो समयलाई हामीले सदुपयोग गर्दै समसामयिक नेपाली राजनीतिक अवस्था र पछिल्लो घटनाक्रमहरूको बारेमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकहरूलाई आफ्नो जिज्ञासाहरू केही पनि भए हामीलाई राख्न सक्नुहुन्छ भन्दै म डाक्टर भीमार्जुन आचार्यजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सरलाई। तपाईँको थोरै अलिकति भूमिका राख्दाखेरि जापान भ्रमण चाहिँ कुन सिलसिलामा आइदिनु भयो त्यहाँ?
अब यसको दुईटा पर्पस छ।
हजुर
अब एउटा त यहाँ बस्ने साथीहरूले एकपटक जापानमा जाउँ अनि जापानमा बस्ने नेपाली समुदायमा थोरै केही नेपालको राजनीति, संविधान र प्रवासमा बस्ने नेपालीहरूको सरकारको विषयमा कुरा गरौँ भन्ने खालको एउटा आग्रह त्यो भयो।
हजुर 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 हजुर
अनि दोस्रो चाहिँ दुनियाँका प्राय सबै जस्तो महत्त्वपूर्ण ठाउँमा म जाने आउने आफ्नो प्रेजेन्टेसन गर्ने कामहरू गरेको छु।
हजुर
तर अब नेपालको बारेमा धेरै चिन्ता गर्ने नेपालीहरू जापानमा हुनुहुन्छ, धेरै उहाँहरू सक्रिय पनि हुनुहुन्छ।
हजुर हजुर
तर मेरो संयोग कस्तो भएको थियो भने म अहिलेसम्म ट्रान्जिटमा यहाँ आए पनि जापानैमा आएको थिइनँ वास्तवमा।
हजुर हजुर
अनि त्यसैले म यो बहानामा सायद लिएर आफ्नो उद्देश्य पनि पूर्ति हुन्छ र जापानमा बसेर एउटा नेपालको माया गर्ने जति यहाँ सक्रिय साथीहरू हुनुहुन्छ अरू देशको तुलनामा उहाँहरूसँग पनि भेटघाट हुन्छ भन्ने दुई तिनवटा सामान्य उद्देश्य लिएर म जापान आएको र एक दुई दिन अब बसिन्छ, त्यसपछि अनि फेरि आफ्नो काममा चाहिँ फर्किनु पर्ने हुन्छ।
हजुर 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 हजुर। तपाईँलाई अलिकति अब यो मैले सोध्नै पर्ने कुराहरू र हाम्रो दर्शकहरूको पनि चाहना चाहिँ पछिल्लो नेपालको राजनीतिक अवस्था र यसको विकासक्रमको बारेमा पनि यहाँलाई मैले केही प्रश्न राख्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीको भर्खरै फेरि पुनर्बहाली भएको भनौँ अथवा नयाँ प्रधानमन्त्रीको रूपमा हामीले पाएका छौँ। त्योभन्दा अगाडि भएको सुषमा स्वराजको नेपाल भ्रमणको विषय निकै नै आलोचना भयो, तितो पिरो कुराहरू पनि निस्किए। खास चाहिँ यो भ्रमणको विषयमा चाहिँ यहाँले यो भ्रमण चाहिँ कस्तो खालको भ्रमण हो यहाँले टिप्पणी गर्नुपर्दा?
अब वास्तवमा नेपाल र भारतको बिचको सम्बन्ध अब यस खालको तिक्ततापूर्ण हुनु दुःखद नै हो, त्यो नहुनुपर्ने हो।
हजुर
तर मलाई के लाग्छ भने भारतीयहरूले नेपालसँग गर्ने कामको वा नेपालसँग राख्ने सम्बन्धको जुन खालको हरकत हुन्छ, अब त्यो उनीहरूको काम गर्ने पाराले पनि अलिकति समस्या ल्याए जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब दोस्रो चाहिँ नेपाली नेताहरू जुन पछिल्लो दिनमा नेपाल र नेपालीमाथि भरोसा गरेर राजनीति गर्नुभन्दा पनि अलिक बढी उनीहरू बाह्य शक्तिप्रति निर्भर भएको, सम्वेशी भएको देखिन्छ।
हजुर हजुर
दुईटाको मलाई कारण लाग्छ। अब पहिले उनीहरूको व्यवहारको बारेमा कुरा गर्दा उदाहरणको लागि अब हामी दुईटा छिमेकी राष्ट्र हौँ।
हजुर
भारतको सहयोग बिना नेपाललाई अगाडि बढ्न अनि हाम्रा पनि कतिपय सानोतिनो भए पनि हाम्रो सहयोग बिना भारतलाई अगाडि बढ्न गाह्रो हुन सक्ला।
हजुर
त्यसैले हाम्रो निर्भरता भारतमाथि भएको पनि साँचो कुरा हो। त्यसैले यो अर्थमा दुई देशका बिचमा नेताहरूको आवत जावत हुनु, कूटनीतिक सम्बन्ध अझ प्रगाढ हुनुमा आपत्ति गर्ने ठाउँ भएन।
हजुर
तर शैली र काम गर्ने तौर तरिकाहरू यहाँले हेर्नु हो भने त्यसमा एउटा सन्देह चाहिँ त्यसले पैदा गर्छ, यदि नियत राम्रो भए पनि।
हजुर
उदाहरणको लागि त्यो बेला अब सुषमा स्वराज आउनुभयो, एउटा वरिष्ठ नेता, अहिलेको भाजपासँग जोडिएको सरकारलाई प्रतिनिधित्व गर्ने व्यक्ति, त्यो सुखद कुरा हो।
हजुर
तर अब आएर यहाँले नेताहरूलाई भेट्ने त्यहाँ तरिकाहरू हेर्नु हो भने त्यो चाहिँ त्यति मर्यादित देखिएन। उदाहरणको लागि नेपालमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले त्यो खालको प्रोटोकल त्यहाँ मेन्टेन भएको देखेन।
हो
अब उहाँ बसेको होटलमा गएर उनीहरूले भेटेका अनि एक्ला एक्लै कुरा गर्दाखेरि नेपालको परराष्ट्र मन्त्रालयलाई कोअर्डिनेसन नगरेको, सम्पर्क नगरेको भन्ने कुराहरू आयो।
हजुर
सायद यो विषयले गर्दा आम मानिसलाई नेपालभित्र बाहिर बसेका नेपालीहरूलाई एउटा शङ्का के रह्यो भने कि किन आज यति समय बितेर हामी नेपाल यति अगाडि बढ्दाखेरि पनि नेताहरूले त्यो आफ्नो व्यवहारलाई, प्रोटोकललाई किन मेन्टेन गर्दैनन् भन्ने खालको सायद त्यो चिन्ता मानिसहरूमा पर्न गयो होला।
हजुर हजुर हजुर
त्यसले मलाई लाग्छ अब कन्टेन्ट त उहाँहरूको बिचमा के भयो सबै कुरा हामीले जान्न कुरा पनि भएन।
हजुर।
तर जुन ढङ्गले ट्रिटमेन्ट भयो दुई देशका नेताहरूको बिचमा, त्यसले चाहिँ मलाई लाग्छ नेपालीहरूलाई एउटा शङ्का हुन सक्ला।
हजुर।
अब राजनीतिक रूपमा हेर्दाखेरि त अब नेपालमा सरकार गठन हुने त्यति बेला तर्खर थियो, जुन अहिले त भइसकेको छ।
हजुर। हजुर।
सायद उनीहरूले पनि अब कुन कोलिसन पार्टनरमध्ये कोसँग अगाडि बढ्दाखेरि भारतको हित हुनसक्छ भन्ने किसिमले नेपाली नेताहरूको नाडी छाम्ने काम पनि उनले गरे हुन सक्लान्।
यही बिचमा तपाईँलाई मैले रोक्छु, जस्तै केपी शर्मा ओलीको एउटा नाम फ्रेम भनौँ, राष्ट्रियवादी नेता भनेर चिनिन्थ्यो, उहाँ सुषमा स्वराजको भ्रमणपछि चाहिँ त्यो चाहिँ उहाँमाथि दाग लाग्यो भन्ने आरोप छ नि, त्यो बारेमा चाहिँ तपाईँको भनाइ?
अब एक दुईवटा क्वेसन चाहिँ आयो, जस्तो मलाई पनि एउटा फिल के भयो भने कि उहाँ प्रधानमन्त्री भइसकेका मान्छे, अब बिचमा उहाँको जुन खालको हाइट आयो त्यसको पछाडिको मुख्य कारण भनेको उहाँले आफ्नो अडानलाई मेन्टेन गरेका कारणले गर्दाखेरि भारतीय पक्षको कतिपय नजायज मागलाई उहाँले समर्थन नगरेका कारणले गर्दाखेरि त्यो अडानको लागि उहाँ चाहिँ लोकप्रिय हुनुभएको, परिचित हुनुभएको हो।
हजुर। हजुर।
तर यस पटकको भ्रमणमा जुन शैलीमा चाहिँ भेटघाटहरू अगाडि बढाइयो त्यसले मलाई लाग्छ अब शब्द के प्रयोग गर्ने, अब त्यति एउटा इभेन्टले नेताहरूको सबै समाप्त हुने भन्ने कुरा नभए पनि केही आशंका गर्ने सायद त्यो हिसाबले ठाउँ चाहिँ भएको होला। तर म तपाईँलाई के प्रश्न भन्न चाहन्छु भने कि अब केपी ओली भन्नु, प्रचण्ड भन्नु वा अरू खालको नेता कुरा गर्नुहोस्, नेपाली नेताहरूको सबैभन्दा ठुलो समस्या भनेको उनीहरूले कतिपय विषयमा कहिलेकाहीँ अडान लिन खोजे जस्तो गर्छन्, तर अन्ततोगत्व गएर उनीहरू सम्मिश्रित भइदिन्छ विदेशीहरूको सामु र नेपाल र नेपालीको तागतमा म उभिएको छु, नेपालीहरूको म्यान्डेटमा मैले काम गरेको छु भन्ने कुरा उनीहरूले बिर्सिन्छ।
हजुर।
अनि यो समस्या भावनाले देश सुन्दर हुँदाहुँदै पनि आज नेपालीहरू संसारभरि छरिएका छन्, आफ्नो हिसाबले आफ्नो इज्जतमा बसेका छन्। तर ती जम्मै चिजलाई नेतृत्व गर्ने जुन देश हो, राज्य हो, सरकार हो, त्यो एकपछि अर्को कमजोर भइरहेको छ। यसको पछाडिको मूल कारण भनेको नेपाली नेताहरूको चरित्र, उनीहरूको व्यवहार चाहिँ दोहोरो छ। उनीहरूले आफूलाई नेपाल र नेपालीमाथि विश्वास गर्ने भन्दा पनि विदेशी, त्यसमा पनि भारतकै एउटा निर्भरतामा, भारतकै एउटा अन्डरमा गएर उनीहरूसँग चाकडी चाप्लुसी गर्यो भने सत्ता पाइन्छ भन्ने खालको जुन मनोविज्ञानले काम गरेको छ त्यो केही हदसम्म ठिक होला।
हजुर।
तर त्यो ठिक हुनु पछाडिको मुख्य कारक चाहिँ हाम्रो नेताहरू नै हो।
हजुर।
त्यो चाहिँ म देख्छु। यो समस्या चाहिँ ओलीमाथि पनि अस्तिको घटनामा चाहिँ केही शङ्का गर्ने ठाउँ चाहिँ उहाँले दिनुभयो। अब यद्यपि अब प्रधानमन्त्री बन्नुभएको छ, अब उहाँले अगाडि काम कसरी गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
हजुर। तपाईँ चाहिँ अब खास पहिलादेखि नेपालमा सङ्घीयता जुन प्रणाली छ त्यो चाहिँ हुनु हुँदैन, ठेक्दैन भन्दै हुनुहुन्थ्यो। तपाईँले भन्नुभएकै शब्दहरू अहिले विकासविदहरू, अर्थविदहरूले कुरा राख्न थाल्नु भएको छ। तर सरकारले, राज्यले चाहिँ सङ्घीयतालाई लगभग कार्यान्वयनको अन्तिम अवस्थामा पुर्याइसकेको छ, धान्नै नसक्ने, अब पनि गर्नै सक्दैनन् भन्ने चाहिँ तपाईँको तर्क चाहिँ अलिकति गलत साबित गर्छन् कि जस्तो छ।
होइन, गलत त नै। मेरो तर्क त 110% सत्य साबित भयो नि त। पहिलो कुरा त यहाँले सोध्नु भएको जस्तो कार्यान्वयनको अन्तिम चरण भन्ने कुरा नै मेल खाँदैन। संविधान हामीले जारी गऱ्यौँ 308 धाराको संविधानमा सङ्घात्मक राज्य व्यवस्थाको बारेमा उल्लेख गरियो, त्यो साँचो कुरा हो।
हजुर। हजुर।
त्यसको केवल निर्वाचन हुने काम मात्रै भएको हो। सङ्घ वा प्रदेशको लागि आवश्यक 99% काम गर्न हामीले अहिले नै बाँकी छ। तपाईँ इमेजिन गर्नुहोस्, अबको नेपालको यहाँले कुरा म तपाईँलाई दुई चार दिशा दिन चाहन्छु। जस्तो अब हामीले नेपालमा 9वटा संसदहरूको एउटा व्यवहार हामीले बिहोर्नुपर्छ।
हजुर। हजुर।
885 चान्चुन सांसदहरू मुलुकमा रहनेछन्, सयौँ सङ्ख्यामा मन्त्रीहरू मुलुकमा रहनेछन्।
हजुर। हजुर।
यहाँले पछिल्लो सरकारी भनाइ नै यहाँले सुन्नुभयो होला, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर अब प्रदेशको संरचनाको आन्तरिक खर्चहरू, प्रशासनिक खर्चहरू जुटाउने भन्ने खालको कुरा आएको छ।
हजुर।
त्यसैले यो कार्यान्वयन भयो भन्ने होइन कि मैले एउटा जुन अध्ययनको आधारमा नेपालमा सङ्घात्मक राज्य भाइबल हुँदैन भनेको थिएँ, मैले चारवटा कुरा गरेको थिएँ। हेर्नुहोस्, एउटा त सङ्घात्मक राज्यको संविधान लेख्नै गाह्रो, लेखेमा त्यो जारी गर्न गाह्रो, जारी भएमा लागू गर्न गाह्रो, लागू भएमा त्यो टिकाउ हुन गाह्रो भनेको थियो मैले।
हजुर। हजुर।
त्यो 100% सङ्घात्मक राज्यको संविधान अन्तर्गतको चुनाव भएको यो 2-3 महिनामै सम्पूर्ण रूपमा प्रुभ भयो जस्तो लाग्छ मलाई।
हजुर।
त्यसैले मलाई लाग्छ बरु यसमा जुन हिजो सपनाहरू बाँडिएको थियो, यो भयो भने नेपालको सबै समस्याहरू हल हुने, यसले सुनै सुन फलाउने खालको जुन खालको पनि गरेको थियो, अब उनीहरूले जवाब दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
तर मलाई अहिले पनि यहाँले सोध्नुहुन्छ भने संविधानमा छ, म त्यसलाई मान्छु, चुनाव पनि भयो, तर यो व्यवस्था नेपालमा भाइबल हुने मैले कुनै एउटा आधार पनि देख्दिनँ। र चुनावको परिणाम आउँदा नआउँदै नै मलाई लाग्छ यो पद्धति एक प्रकारले नेपालमा सफल भयो। अब कल्पना गर्नुहोस्, यति ठुलो व्यवहारको यो पद्धति नेपालमा तपाईँ कुन स्रोतबाट यहाँले चलाउनुहुन्छ होला। अब अहिलेको निर्वाचनको म्यान्डेट चाहिँ आर्थिक समृद्धिको स्थायित्वको भनेको थियो, तर संविधानको व्यवस्था र यो सङ्घीय व्यवस्था यहाँले हेर्नु भने दुईटै चिज पुरा हुनेवाला छैन।
हजुर।
अब आर्थिक समृद्धि त तपाईँले तिरेको कर, राज्यको सम्पूर्ण के अरे बजेट यहाँले हेर्नु हो भने त्यो अब केवल प्रशासनिक खर्च मात्रै व्यतीत हुन्छ। त्यो तपाईँले यी सांसदहरूलाई अनि यी मन्त्रीहरूलाई तलब खुवाउनुमा खर्च गर्नुपर्ने हुन्छ, भन्दा विकासको काम त छोडिदिनुहोस्।
हजुर।
अनि यस्तो अवस्थामा मलाई लाग्छ यो चिज भाइबल नहुने भावनाले मैले जुन हिजो भने त्यो कुरा आज प्रुभ भयो, नभएको भए हुन्थ्यो।
हजुर।
र म अझै पनि अगाडिको दिनमा मेरो भनाइ त्यही नै हो कि यसले हामीलाई क्षति सिवाय केही हुँदैन। यति मात्रै होइन, आर्थिक रूपको मैले भाइबिलिटीमा मैले कुरा गरेको थिएन कि कतै फेडरल सिस्टमको व्यवस्था नेपालको सोभरेन्टीको लागि नै थ्रेट हुन्छ भन्ने मैले कुरा गरेको थिएँ।
हजुर।
आज प्रदेश 7वटा प्रदेशका प्रदेश सभाहरू गठन भएका केही दिन केही हप्ताहरू नबित्दै मैले भनेको त्यो खालको सिम्टमहरू देखा परेको छ। प्रदेश नम्बरको तपाईँ 2 को कुरा गर्न सक्नुहुन्छ र भोलिका दिनमा यहाँले हेर्नुहोस् उनले गर्ने निर्णयहरूले नेपालको युनिटीलाई, हार्मोनीलाई अवताभङ्ग बनाउने अनि आफू खुसी प्रदेशले निर्णय गर्ने, आफू खुसी उसले आफ्नो स्वायत्तताको क्लेम गर्ने, यी सबै यसबाट हुने 99% खतराहरू बाँकी रह हुनाले अहिले नै यहाँले सोध्नु भएको जस्तो कार्यान्वयन भयो भन्ने निष्कर्ष निकाल्नु चाहिँ बुद्धिमानी हुँदैन, बिल्कुल भएको छैन।
हजुर। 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 तर अब जस्तै हामी प्रवासमा छौँ, प्रवासमा अहिले जापानमा यहाँ रहिरहनु हुँदाखेरि हाम्रो एउटा आशा र भरोसाको कुरा चाहिँ संविधान जारी भयो, त्यसको कार्यान्वयनको लागि 3वटा ठुल्ठुला चुनावहरू भए, त्यो सकिएपछि मुलुक अब समृद्धिमा जान्छ भन्नेतर्फ नेताहरूले गरेको कामहरू चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहना। तर यहाँको बुझाइमा चाहिँ
नै चाहना त मेरो पनि त्यही हो, म पनि सधैँ एउटा
यसको अहिलेसम्मको गरेको काममा चाहिँ सकारात्मक पक्ष चाहिँ हामीले आशा गर्ने ठाउँ चाहिँ के छ?
होइन सकारात्मक पक्ष त केही दुईवटा होला नि। म आफू पनि हेर्नु, मेरो एउटा तपाईँले स्वभाव चिन्नुहुन्छ, मेरो आफ्नो करियरको बारेमा पनि तपाईँलाई थाहा छ।
हजुर।
म सधैँ सकारात्मक सोच राख्ने मान्छे हुँ, म आफ्नो जीवनमा काम गरेर खाने मान्छे हुँ। त्यसले गर्दा नेगेटिभ होस् नराम्रो होस् भन्ने त आफ्नो काम नै होइन। तर क्वेसन के मात्रै हो भने कि अब यही विषयमा हामी लेख्ने, पढ्ने, अनुसन्धान गर्ने मान्छे भएको कारणले गर्दा कसैले त वास्तविकता बोल्नुपर्छ, सत्य कुरा बाहिर ल्याउनुपर्छ भन्ने मात्रै चाहना हो।
हजुर।
त्यसैले सकारात्मक दुई तिनवटा कुराहरू भए। हामीले पछिल्लो समयमा संविधान लेख्दा यो विषय उठाउँदाखेरि समावेशिताका केही एजेन्डाहरूलाई हामीले स्थान दिन सफल भयौँ।
हजुर।
अब हिजो पछि परेको वर्ग समुदायले आफ्ना केही अधिकारहरू संविधानमा पायो, त्यो खुसी कुराहरू हो।
हजुर।
मौलिक अधिकारको सूची हिजोभन्दा आजको संविधानमा थपिएको छ, त्यसलाई म सकारात्मक मान्छु।
हजुर।
यी एक दुईवटा कुराहरू भए, तर सँगसँगै डरलाग्दो कुरा हामीले के गर्यौँ भने कि मुलुकको भ्यालु, मुलुकको युनिटी, त्यो माथि हामीले हमला गर्यौँ। आज यहाँहरू प्रवासमा बस्नु भएको छ, आफ्नो काम व्यवसाय गर्नुहुन्छ, एकछिन भए पनि नेपालको बारेमा चिन्ता गर्नुहुन्छ। मैले जापानमा देखेँ, हरेक आफ्नो घरमा, डेरामा, पसलमा बस्ने नेपालीहरूले नेपाली झन्डा टाँगेर नेपालप्रति एउटा आफ्नो सम्मान, एट्याचमेन्ट दर्शाउनु भएको मलाई खुसी लाग्यो।
हजुर। हजुर।
तर त्यो चिज त तपाईँ नेपालभित्र अहिले पाउनुहुन्न नि त भयो। त्यहाँ जानु हो भने आज डरलाग्दो ढङ्गको करप्सन छ, नेताहरू हिजोभन्दा आज झन् कमजोर भएका छन्, उनीहरू विदेशी शक्तिमाथि बढी निर्भर भएका छन्, अत्यधिक अराजकता छ, कानुनी शासनको लगभग शून्य अवस्थाहरू छ, नेगेटिभिजम बढी छ, त्यहाँ काम कम गर्ने, मानिसहरूलाई गाली गलौज गर्ने खालको भावनाले मलाई लाग्छ केही हामीले उपलब्धिहरू गऱ्यौँ।
हजुर। हजुर। हजुर।
तर त्यसको बावजुद पनि यो त धेरै ठुलो क्षतिबाट आज तपाईँले उपलब्धि पाउनुभयो नि त।
हो।
बिसौँ हजार मान्छेहरू मर्ने मार्ने गराएर, करोडौँ अरबौँ सम्पत्तिहरू नाश गरेर 8-8 वर्ष संविधान सभाको नाममा त्यहाँ 600 अरबभन्दा बढी खर्च भएको छ।
हो।
अनि त्यति ठुलो लगानीबाट आएको उपलब्धि त्यो हिसाबले पनि जोड्नु पर्ला नि। अनि त्यो हेर्दाखेरि अझै पनि सन्तोष हुने ठाउँमा हामी नपुगेका हो कि भन्ने मात्रै मेरो चिन्ता हो। त्यसैले यो मेरो मत चाहिँ क्रिटिकल मत हो। मैले सोचेका, मैले भनेका कुराहरू नमिल्दा हुन्थ्यो, तर दुर्भाग्य त्यो कुराहरू मिल्दै गएको छ। आशा गरौँ यहाँले भने जस्तो मुलुक समृद्धिमा जाओस्, सरकार गठन हुने तर्खरमा छ, प्रधानमन्त्रीले शपथ लिनुभएको छ, त्यसले स्थायित्व पाओस्, म पनि कामना गर्छु। तर यो सबै कुराहरू नेताहरूको व्यवहारमा भर पर्ने भावनाले यसै भन्न सकिँदैन अहिले नै।
हजुर, अन्त्यमा यहाँलाई केही भन्न मन लागेका कुराहरू हाम्रो प्रवासमा रहेका नेपालीहरू जो हाम्रो दर्शकहरू हुनुहुन्छ नेपाल जापान डट कमको मार्फत।
अब यही हो, अब हामी एउटा संसारको जुन कुनामा बसे पनि म वास्तवमा नेपाल र नेपालीलाई माया गर्ने मान्छे हुँ। नेपाली हुनुको लागि, नेपाललाई माया गर्नको लागि मेची र महाकालीको जमिनमै बस्नुपर्छ भन्ने छैन। आजको एउटा विश्व ग्लोबलाइजेसनको दुनियाँमा जापान, युरोप, अमेरिका जुन मुलुकमा बसे पनि नेपाली नेपाली हो। त्यसैले नेसनालिटी र नेसनहुड भन्ने दुईटा फरक कुराहरू हो।
हजुर।
राष्ट्रियतालाई जहाँ बसे पनि नेपालीहरूले बिर्सिँदैनन्, यो हाम्रो एउटा रङ, हाम्रो कल्चर। त्यसैले मलाई लाग्छ अहिलेको आवश्यकता भनेको प्रवासमा बस्ने वा नेपालको जमिनभित्र बस्ने सबै नेपालीको बिचमा एउटा एकता आवश्यक छ।
हजुर।
हामीले ल्याएको परिवर्तनबाट जो राम्रा कुराहरू छन् त्यसलाई हामीले साथ दिउँ, खराबी कुराहरूलाई खराब भन्दा हामी सिकौँ।
हजुर।
हामी आपसमै हाम्रो बिचमा भिन्नता रह्यो, बिमेल रह्यो भने हामीलाई अन्य शक्तिहरूले खेलाउने मौका पाउँछ, त्यो नरहोस् भन्ने म चाहन्छु। यहाँ केही साथीहरूसँग भेटघाट भयो, अहिले पनि हामी अरू साथीहरूसँग कुरा गर्दैछौँ। तपाईँसँग पनि मैले लामो समयपछि भेटघाट भयो।
हजुर।
म सबैलाई यहाँ जापानबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर भीमार्जुन आचार्यसँग कुराकानी गऱ्यौँ। आज छोटो समय हामीले पाएका थियौँ। यो समयपछिको अबको केही समयपछि टोकियोको सिनोकुबु स्थित सोलमारी मुरा हलमा यहाँले डाक्टर भीमार्जुन आचार्यसँग प्रत्यक्ष रूपमा नेपालको समसामयिक विषयवस्तु र यहाँहरूलाई लागेको जिज्ञासाहरू यहाँले प्रत्यक्ष कुराकानी गर्न पाउनुहुनेछ भन्दै यो समय उपलब्ध गराउनुहुने महेश कुमार श्रेष्ठ सहित सम्पूर्ण साथीहरूलाई आभार व्यक्त गर्दै म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।